गृहमन्त्री सुदन गुरुङको सक्रियता यति बेला देशभर चर्चा र बहसको विषय बनेको छ। पद सम्हालेको छोटो समयमै उहाँले देखाएको एक्सनले जनतालाई मात्र होइन, नेपाल प्रहरीलाई समेत कुनै एक्सन फिल्म हेरे जस्तै अनुभूति दिलाइरहेको छ। एकै रातमा करिब 197 जनासम्म पक्राउ पर्नु सामान्य घटना होइन। यसमा भिभिआइपी स्तरका व्यक्तिदेखि लिएर टोल टोलका गुण्डासम्म समेटिनु राज्यको षड्यन्त्रले कडा सन्देश दिन खोजिरहेको स्पष्ट सङ्केत हो। गृहमन्त्री स्वयं रातभर सक्रिय रहनु, कहिले सिंहदरबारमै बसेर रणनीति बनाउनु त कहिले प्रहरी परिचालन गरेर अपराधी नियन्त्रणमा लाग्नु, यी सबैले नेतृत्वमा देखाएको एउटा सबल पक्षलाई झल्काउँछ। अहिले अवस्था यस्तो देखिएको छ, न त गृहमन्त्री सुतिरहेका छन् न त प्रहरी, तर निद्रा आरम्भ भएको छ भ्रष्टाचारी र अपराधिक समूहको। त्यसैले यही नै सुशासनको सुरुवात हो भन्ने धारणा धेरैको छ। हालै जगदम्बा सिमेन्टको मालिक पक्राउ पर्नु, बिचौलिया दीपक भट्टको बयानपछि ठूला व्यवसायीहरूसम्म अनुसन्धानको दायरामा आउनु, यी घटनाले अब कानुनको घेरा माथिल्लो तहसम्म पुग्दैछ भन्ने सङ्केत दिन्छ। यदि अनुसन्धान निष्पक्ष र प्रमाणमा आधारित भएर अघि बढ्यो भने अझ धेरै ठूला नामहरू पनि समातिने सम्भावना धेरै देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको अपरेसनले पनि देखाएको छ कि साना स्तरको ठगी समेत अब छुट पाउने अवस्थामा छैन। यात्रुहरूलाई फसाएर होटलसम्म लैजाने र कमिसन खाने 18 जना बिचौलिया पक्राउ पर्नु, त्यसपछि टोली गुण्डा विरुद्धको कारवाहीमा थप दर्जनौं व्यक्तिहरूलाई समातिनु, यी सबैले समग्र सुरक्षा अवस्थालाई सुधार गर्ने सङ्केत गर्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि उत्तिकै जरुरी छ। गिरफ्तारी मात्र पर्याप्त हुँदैन। पक्राउ परेकाहरू बलियो प्रमाणको आधारमा दोषी साबित हुनुपर्छ, नत्र आज पक्राउ भोलि रिहा भन्ने पुरानै चक्र दोहोरिन सक्छ, जसले जनविश्वास फेरि कमजोर बनाउँछ। त्यसैले अबको आवश्यकता भनेको कानुनी प्रक्रियामा पूर्ण पारदर्शिता हुनुपर्छ, प्रमाण सङ्कलनमा बलियो हुनुपर्छ, दोषीलाई कडा र निष्पक्ष सजाय हुनुपर्छ। यदि यिनै कुरा सुनिश्चित भयो भने साँच्चै सही ठाउँमा सही व्यक्ति पुगेको प्रमाणित हुनेछ र देशले सुशासनतर्फ बलियो पाइला चाल्नेछ। हस् त, नमस्ते, धन्यवाद। गृहमन्त्री सुदन गुरुङको काममा तपाईँहरू खुसी हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।